नमस्कार, यो एबी न्युज खबरको संकेत हो। दर्शकवृन्द, आइसीआइडी को प्रस्तुति निर्माण सरोकारको आजको अङ्कमा तपाईहरूलाई स्वागत छ। म करिश्मा कार्की। आजको कार्यक्रममा हामीले कोरोना र प्राकृतिक विपत्तिले निर्माण क्षेत्रमा पारेको असर र आगामी दिनमा निर्माण क्षेत्रलाई सहज बनाउन सरकार र निर्माण व्यवसायको कस्तो प्रयास रहनेछ त भन्ने विषयमा चर्चा गर्ने जमर्को गरेका छौँ। दर्शकवृन्द, कोरोना महामारीले देशको खुसी मात्रै होइन, विकासमा पनि असर पुर्यायो। नागरिकलाई त कोरोनाबाट जोगिनै मुस्किल पर्दा विकास निर्माणमा जुटेका निर्माण व्यवसायीलाई पनि उठ्नै नसक्ने गरी थच्याएको छ। तर अहिलेसम्म उनीहरूका लागि सरकारले राहत कार्यक्रम ल्याएको छ। निर्माण व्यवसायीहरूले निषेधाज्ञाको समयमा कन्स्ट्रक्सन होलिडे लागू गर्न सरकारसँग माग गरेका छन्, तर सरकार यो सुन्न पनि मान्दैन। सम्झौता अवधि लम्ब्याउनु पर्ने माग व्यवसायीले गरेका छन्, तर माग सुनुवाई नहुँदा निर्माण व्यवसायी थप मर्कामा परेका छन्।
अझ बढी चाहिँ प्रकोप भएको चाहिँ चैत 11 गतेबाट जुन राज्यले चाहिँ यो लकडाउन घोषणा गर्यो, तत्पश्चात चाहिँ निर्माण व्यवसायीहरूले सुरु गर्न लागेका कामहरू पनि सुरु गर्न सकेका छैनन् र भएका कामहरूको पनि भुक्तानी हुन सकेको छैन। त्यसले गर्दाखेरि त्यहाँ हाम्रा साइटमा काम गरिरहेका अधिकांश मजदुरहरू आफ्नो घरमा जानुभयो र निर्माण सामग्री उत्पादन गर्ने कल कारखानाहरू सबै बन्द गर्नुभयो, बन्द भए। ती सबै कारणले गर्दाखेरि चाहिँ झनै झनै हामीले विगतको 2076 साल चैत 11 गते को यो लकडाउन देखि साउन 7 गतेसम्म, 2077 साल साउन 7 गतेसम्म जुन लकडाउन अवधिभित्र निर्माण व्यवसाय क्षेत्रमा काम गर्ने हामी निर्माण व्यवसायहरूले झनै झनै 65 अरबको नोक्सानी चाहिँ हामीले बेहोर्नु पर्यो भनेर हामीले विगतमै चाहिँ श्वेतपत्र पनि जारी गरिसकेका छौँ। त्यसले गर्दाखेरि धेरै व्यवसायीहरू काम गरिरहेको ठाउँको कामको बिल उठाउन सक्नु भएको छैन, काम गरेर पनि त्यो बिल उठाएको पनि भुक्तानी पाउन सकेको छैन। विभिन्न चरणमा भएका यो निषेधाज्ञा र लकडाउनको कारणले गर्दाखेरि त्योभन्दा पछिल्लो समय पनि विभिन्न जिल्लाहरूमा विभिन्न स्थानीय निकायहरूमा भएका निषेधाज्ञा लगायत यो लकडाउनको कारणले गर्दाखेरि निर्माण व्यवसाय क्षेत्र विभिन्न अन्य क्षेत्र व्यावसायिक क्षेत्र जस्तै निर्माण व्यवसाय क्षेत्रमा पनि ठुलो क्षति भएको चाहिँ हामीले महसुस गरेका छौँ। अब अहिलेसम्म पनि विभिन्न ठाउँहरूमा निषेधाज्ञा चाहिँ अहिले लागू भइसकेको छ र तत्पश्चात चाहिँ यो निषेधाज्ञा सँगसँगै बर्सात पनि सुरु भइसकेको हुँदाखेरि यसपालि अलिकति छिटो बर्सात पनि सुरु भयो। त्यसले गर्दा केही कामहरू गरौँ भनेर हामीहरू लाग्दा लाग्दै पनि बर्सातको कारणले हामीले काम गर्न सकेनौँ। त्यसले गर्दाखेरि चाहिँ निर्माण व्यवसाय क्षेत्रमा ठुलै यसले चाहिँ असर गरेको हामीले अनुभव गरेका छौँ। हामीले नेपाल सरकारलाई विभिन्न चरणमा हामीहरूले सुझाव र मागहरू हामीले राख्यौँ र उहाँहरूले गएको यो 2078-79 सालको बजेटको जुन अध्यादेश मार्फत बजेट आएको थियो, त्यो बजेटमा केही कुराहरू उहाँहरूले सकारात्मक कुराहरू ल्याइदिनु भएको थियो। त्यसले गर्दा हामीले बजेटलाई स्वागत पनि गरेका थियौँ र त्यो बजेटमा आएका कुराहरूलाई कार्यान्वयन गरिदिनु पर्ने बेलामा कार्यान्वयन अलिकति ढिलो भएको कारणले गर्दा जस्तै म्याथ थपको कुरा थियो, जटिल किसिमका कामहरू थिए, विगतमा म्याथ सिद्धिसकेका कामहरू म्याथ सिद्धिएर पनि उहाँहरूले भुक्तानी पाउन नसकेका कुराहरू, त्यसले गर्दाखेरि उहाँहरूसँग हामीले राखेका मागहरूलाई कार्यान्वयनमा ल्याउनलाई केही ढिलाइ भएको कारणले चाहिँ यो बिचमा धेरै समस्या, भुक्तानीको समस्या ठुलो भयावह रूपमा रहिरहेको छ। 78-79 को जुन आर्थिक वर्षको अन्तिम दिनसम्म पनि हामीले त्यो म्याथ थपलाई कुरेर बस्यौँ। हामीले सुनेका थियौँ वास्तवमा योभन्दा अगाडिको निवर्तमान सरकारले गएको असार 24 गतेको क्याबिनेटले म्याथ थपको निर्णय गर्यो भन्ने कुरा चाहिँ हामीले सुनेका पनि थियौँ।
तर त्यो कुरा चाहिँ बाहिर नआइदिएपछि सबै निर्माण व्यवसायहरू चाहिँ निराश र निराशा हुनु परेको अवस्था थियो र त्यसले गर्दाखेरि झन् अरबौँ रुपियाँ अझै पनि बाँकी रहेको अवस्था छ। त्यसले गर्दा अबको सरकारले यो म्याद थपको समस्या र सँगसँगै निवर्तमान सरकारले ल्याएको जुन यो धरौटी चाहिँ हामीले विगत धेरै समयदेखि अगाडिदेखि माग गर्दै आएको 5% हाम्रो बिलबाट कट्टी भएर आएको जुन रिटेन्सन मनी थियो त्यसलाई पनि फिर्ता गरिदिनको लागि बजेटमा त आएको थियो, तर त्यसलाई कार्यान्वयन गर्नलाई निर्देशिकाहरू तयार गरिदिनु पर्ने कुराहरू उहाँहरूले ढिलाइ गरिदिनाले अहिलेसम्म भएको छैन। त्यसलाई निरन्तर रूपमा अगाडि बढाइदिनु पर्छ। विगतका सरकारले ल्याएका राम्रा कामहरू छन्, राम्रा निर्माण व्यवसायहरूलाई जुन सम्बोधन गरेर निर्माण विभिन्न कामहरू आएका छन् त्यसलाई निरन्तरता दिँदै र उहाँले दिएको निरन्तरताहरूलाई अहिलेको सरकारले पनि निरन्तरता दिँदै त्यसलाई चाहिँ कार्यान्वयन तहमा लगिदियोस् भन्ने हामीले उहाँहरूलाई सुझाव र माग पनि गर्न चाहन्छौँ।
सिँचाइ क्षेत्रमा कोरोना र प्राकृतिक विपत्तिले पारेको असर पनि उस्तै छ। न त समयमा निर्माणका काम सम्पन्न भएका छन्, न त निर्माण व्यवसायीले सहज रूपमा काम नै गर्न पाएका छन्। कोरोना र प्राकृतिक विपत्तिकै कारण सिँचाइ क्षेत्रमा 10% भौतिक प्रगतिमा गिरावट आएको छ भने अधिकांश योजना समेत अन्यलमा परेका छन्। सिँचाइ विभाग पनि आगामी दिनमा निर्माणका कामलाई द्रुत रूपमा अघि बढाउन निर्माण व्यवसायीको मागलाई सम्बोधन गर्दै अघि बढ्न तयार रहेको बताउँछ। यसै सन्दर्भमा हामीले सिँचाइ विभागका प्रवक्ता कृष्ण नेपालसँग कुरा गरेका छौँ। हेरौँ के भन्नुहुन्छ त उहाँ।
यो निर्माण काम गर्ने, निर्माणमा संलग्न हुने सबैलाई कोरोनाको कारणले गर्दाखेरि असर परेको छ। असर त सबैलाई परेको छ, तर निर्माण काम गर्ने मान्छेलाई अझ अलि धेरै असर परेको छ। विशेष गरी निर्माणमा श्रम प्रधान निर्माण कामहरू चाहिँ मान्छेहरू एकमुष्ट रूपमा गर्नुपर्ने र हाम्रो चाहिँ यो स्वास्थ्य प्रोटोकल अनुसार काम गर्नलाई सम्भव नहुने क्षेत्र पनि हो। त्यो भएको हुँदाखेरि जे जति सम्भव भयो स्वास्थ्यका यी मापदण्डहरू पालना गरेर केही ठाउँमा कामहरू भए, तर धेरैजसो ठाउँहरूमा लक्ष्य अनुसारको प्रगति गर्न सकिएन। त्यो नसक्नुमा चाहिँ एउटा यो कोरोना इटसेल्फ पनि छँदैछ। त्यसपछि अघिल्लो पटकको पहिलो लकडाउनमा स्थानीय समुदाय पनि व्यापक रूपमा डराएको हुँदाखेरि एकदमै धेरै रोकावट भएको थियो र कामहरू बन्द जस्तै भएको थियो। तर यो पटक दोस्रोचोटिको लकडाउनमा चाहिँ मान्छेहरू अलि सहज भएको हुँदाखेरि कम्प्लिटली स्थानीयको डिस्टर्ब भएर रोक्नै पर्ने स्थिति त आएन, तर पनि स्वास्थ्य मापदण्ड पालना गरेर काम गर्नलाई सोचे अनुसारको लक्ष्य अनुसारको प्रगति हुन सकेन। अलिकति यो निर्माण सामग्रीको अभाव हुन गयो, त्यसपछि जनशक्तिको अभाव हुन गयो र अनि सँगसँगै एकजना दुईजनालाई कोरोना असर पर्ने बित्तिकै अनि त्यसले चाहिँ थप मान्छेहरूलाई अलिकति हतोत्साहित गराउने, त्यो भएको हुँदाखेरि मान्छेहरू सबै घर गइदिने भएको कारणले गर्दाखेरि कोरोनाको कारणले गर्दाखेरि निर्माण क्षेत्र प्रभावित भयो। हाम्रो विभागकै पनि ओभरअलमा करिब करिब 80को हाराहारीमा यो वर्ष 77-78को भौतिक प्रगति भएको छ। आर्थिक प्रगति फिनान्सियल प्रोग्रेस चाहिँ 74% भएको छ। यो चाहिँ सामान्यतया 90% जति भौतिक प्रगति र 80देखि 85% चाहिँ फिनान्सियल प्रगति हुनुपर्नेमा 10%को हाराहारीमा चाहिँ हामी कम भयौँ। यो किन भन्दाखेरि कोरोनाको प्रभाव त्यसमा सिधै असर देखिएको छ। र यो वैशाख जेठ असारको लामा दिन अनि त्यसपछि टेम्परेचर पनि अलिकति काम गर्नलाई फेभरेबल हुने समयमा लकडाउन भएर काम गर्न नपाइसकेपछि त्यसको रिप्लेसमेन्ट भनेको बर्खाका साउन भदौ असोज कार्तिक मङ्सिर पुससम्म नै वैशाख जेठको रिप्लेसमेन्ट हुँदैन। र कतिपय फेरि कम्प्याक्सन गर्नुपर्ने, तटबन्ध बनाउनु पर्ने, इम्ब्याङ्कमेन्ट बनाउनु पर्ने कामहरू चाहिँ मोइस्चर धेरै भयो भने हुँदैन। चैत वैशाख जेठ असारको रिप्लेसमेन्ट भनेको अर्को वर्षको चैत वैशाख जेठ असार नै हो। बिचको समयले चाहिँ टोटल्ली रिप्लेसमेन्ट मानिँदैन, हुँदैन, प्राविधिक रूपमा त्यसमा कतिपय कामहरू गर्नै सकिँदैन। त्यो भएको हुँदाखेरि म्याद थप गर्नै पर्ने छ। यो सम्बन्धमा अब गएको बजेट वक्तव्यमा म्याद थप सम्बन्धी बुँदा नै थियो, तर त्यसलाई चाहिँ ठ्याक्कै कार्यान्वयन योग्य हुने गरी निर्णय भएको छैन। त्यो निर्णय हुन्छ होला। यो वर्ष चाहिँ जेठको अन्तिम असारको 1-2 गते नै ठुलो पानी परेको कारणले गर्दाखेरि सबैजसो नदी नालाहरूमा बाढी आयो र त्यो बाढीको कारणले एकचोटि काम डिस्टर्ब भइसकेपछि फेरि कन्टिन्युस काम गर्नलाई गाह्रो हुन्छ। त्यसले पनि अलिकति प्रगतिमा असर एकातिर पार्यो भने त्यसले यो झापादेखि कञ्चनपुरसम्मकै स्पेसल्ली तराईका नदीहरूमा चाहिँ कटान डुबानका समस्याहरू भए। झन्डै झन्डै अहिले यो पछिल्लो समय धनुषा र सिराहाको सीमा नदी कमलामा चाहिँ व्यापक रूपमा कटान गरेर ठुलो जनधनको क्षति हुने स्थिति सिर्जना भएको थियो। हामी 2 दिन अगाडि नै त्यहाँ गएर स्थलगत निरीक्षण गरेर आयौँ। यस्तै झापा, महोत्तरी, सर्लाही, रौतहट, बारा यी ठाउँहरूमा सबैजसो नदीले केही न केही क्षतिहरू गरेका छ। विभाग अन्तर्गत 6वटा राष्ट्रिय गौरवका आयोजनाहरू छन्। यो कोरोनाको कारणले र यो प्राकृतिक विपदको कारणले 6वटैमा असर परेको छ। यी कामहरूको लागि चैत वैशाख जेठ असारै कुर्नुपर्ने हुन्छ र त्यतिखेर गर्न नसकेको कामलाई अर्को वर्ष गर्नु पर्दाखेरि एक वर्ष हामी करिब करिब राष्ट्रिय गौरवका आयोजनाहरू कोरोना र यो केही ठाउँमा प्राकृतिक प्रकोपका कारण चाहिँ एक वर्ष पछाडि परेका छन्। अब त्यसलाई चाहिँ छिटो गर्नलाई हामीले चाहिँ एउटा त म्याद थपको प्रक्रियाहरू चाहिँ छिटो टुङ्ग्याउनु पर्ने र त्यसको निर्णय छिटो जरुरी छ भने अब अर्को वर्षदेखि त्यसलाई स्पिड अप गरेर चाहिँ कम्तीमा टार्गेट मिट गर्ने गरी काम गर्नलाई जनशक्ति पनि पर्याप्त छैन, त्यसलाई थप्नुपर्ने व्यवस्था गर्नुपर्छ। अनि साधन स्रोत पनि अलिकति थप गर्नुपर्यो, अनि त्यसपछि बल्ल लक्ष्यलाई भेटाउने गरी अलि स्पिड अप गर्न सकिन्छ। निर्माण व्यवसायीहरूले पनि अब समयमा काम सक्नको लागि त्यसमा चाहिँ त्यही साधन स्रोतको चाहिँ उपलब्धता बढाउने र यो ओनरले हामीले चाहिँ काम जिम्मा दिने अफिसहरूले के सहयोग गर्नुपर्यो ती सहयोगहरू भनेर प्राविधिक अथवा चाहिँ समयमा बजेट रिलिज गर्ने विषयहरू छन्। ती सब चिजहरू यो भयो भने हामी स्पिड अप गर्न सक्छौँ भनेर प्याकेजमा प्रस्ताव ल्याउने हो भने त्यसलाई चाहिँ हामी सहयोग गर्न तयार छौँ।
निर्माण क्षेत्रको ठूलो हिस्सा ओगटेको सडक विभाग अन्तर्गतका आयोजनाहरू पनि कोरोना र विभिन्न क्षेत्रमा आएको बाढी पहिरोका कारण प्रभावित भए। राष्ट्रिय गौरवको आयोजनादेखि मर्मत सम्भारका काम समेत प्रत्यक्ष रूपमा प्रभावित भएका छन्। यसै विषयमा सडक विभागका महानिर्देशक अर्जुन जङ थापासँग हामीले कुराकानी गरेका छौँ।
सामान्यतया अघिल्लो आर्थिक वर्षमा पनि करिब करिब 5-6 महिना डिस्टर्ब भएको हो र यो वर्ष पनि करिब करिब 5-6 महिना डिस्टर्ब भयो। के हुँदो रहेछ भने मेन वर्किङ सिजन भनेको चाहिँ यो फागुन, चैत, वैशाख, जेठ, यो चाहिँ हाम्रो मेन वर्किङ सिजन हुँदो रहेछ। अनि त्यो जेठ धकेलिएपछि जेठभन्दा पछाडि असार, साउन, भदौ, असोज, यो चाहिँ बर्सात महिना भयो। यो बर्सात महिना चाहिँ मा केही पनि काम हुँदैन। अनि अहिले जुन जेठमा भइसक्नुपर्ने काम चाहिँ जेठमा नहुँदाखेरि अब त्यसले ठ्याक्कै यो बर्सातको समय त्यसै पनि खाइदिने भयो। अनि त्यसपछि त्यो अर्को तयारीको लागि 2-3 महिना अर्को लाग्ने भयो।
अनि यसले गर्दाखेरि चाहिँ करिब करिब 7-8 महिना चाहिँ यो जुन कोभिडले चाहिँ 7-8 महिना चाहिँ यो वर्षमा, अनि अर्को वर्षमा पनि त्यस्तै 5-6 महिना चाहिँ अघिल्लो वर्षमा पनि त्यसरी दुईटा गरेर एक वर्ष जस्तो चाहिँ हामी अलि पछि पऱ्यौँ कि भन्ने हाम्रो चाहिँ त्यसरी अनुमान हामीले त्यसरी गरेका छौँ। कतिपय केसहरूमा चाहिँ निर्माण व्यवसायीहरूले अलिकति चाहिँ टाइटली चाहिँ त्यो चाहिँ प्रोग्रामिङ गरेर जुन यो परेको एक वर्ष चान्चुनको यो इफेक्ट हो, यसलाई चाहिँ उनीहरूले मिनिमाइज गर्न चाहिँ कोसिस गरिरहेका छन्। पानी नपर्ने त्यस्तो एरिया थियो जहाँ चाहिँ वर्षभरिमा चाहिँ 300-400 mm पानी पर्थ्यो भने अहिले चाहिँ एकै दिनमा 300 mm को पानी पऱ्यो मनाङ जस्तो ठाउँमा। अलिकति चाहिँ क्लाइमेट चेन्ज चाहिँ भएकै छ। क्लाइमेट चेन्जले चाहिँ धेरै इफेक्ट गर्यो। गर्दाखेरि अब मनाङको रोड भनौँ न, अब त्यो तपाईँ पुनर्स्थापना गरेर गर्ने काम त धेरै परेको कुरो। अहिले हामीले ट्र्याक खन्नलाई पनि ट्र्याक खनेर अहिले चाहिँ त्यहाँसम्म यातायात सुचारू गर्नलाई पनि अझै हामीलाई 2-3 महिना अरू लाग्ने देखिएको छ। समग्र रूपमा अन्यत्र चाहिँ त्यस्तो ठुलो क्षति चाहिँ भएको चाहिँ अन्यत्र चाहिँ त्यस्तो छैन। यो एउटा केही सीमित एरिया, म यो विशेष गरेर अर्नीको राजमार्ग, मेलम्ची एरिया र त्यसपछि मनाङ एरिया अनि एउटा चाहिँ बाजुरा एरिया, यो 3-4 ठाउँमा मात्रै अलि बढी छ, बढी क्षति भएको हो। अनि पानी चाहिँ बढी परेर अलिकति चाहिँ पहिरो चाहिँ आएर चाहिँ यातायात अवरुद्ध भएको त मुगलिन नारायणघाट पनि हो। तर मुगलिन नारायणघाटमा चाहिँ अहिले आजका मितिमा अहिले चाहिँ हामीले दोहोरो यातायात मजाले राम्रै गरी सुचारू भइरहेको छ। अब त्यो हाम्रो आएका पहिरोहरू हामीले फालेर सफा गऱ्यौँ। सफा गरेपछि अहिले मुगलिन नारायणघाट चाहिँ अवरोधविहीन नै छ। निर्माण व्यवसायी त हामीसित चाहिँ उहाँहरूले प्रतिस्पर्धा हामीले आह्वान गर्छौँ, प्रतिस्पर्धामा उहाँहरूले काम लिने हो। उहाँहरूले प्रतिस्पर्धामा काम लिएर जसले पाउनुहुन्छ काम उहाँले चाहिँ त्यो तोकिएको समयभित्र चाहिँ गर्नुपर्ने हो। अब त्यो कामहरूमा अलिकति चाहिँ निर्माण व्यवसायी मित्रहरूले चाहिँ सबैलाई त दोष दिन्न, केही केही निर्माण व्यवसायी साथीहरूले चाहिँ अलिकति त्यति चाहिँ जुन शर्त सम्झौता अनुसार काम गर्नुभएको अवस्था छैन। अनि हामीसित सम्झौता गरेर अनि कानमा तेल हालेर चाहिँ अन्यत्र गएर काम गर्नुहुन्छ अथवा सुतेर बस्नुहुन्छ भने त त्यसको त हाम्रो उपचार हामीले चाहिँ त्यो उहाँलाई जरिवाना सरिवाना लगाउने उपचार बाहेक अरू विकल्प छैन। उहाँहरूले जे उठाइरहनु भएको छ यो चाहिँ आंशिक रूपमा जायज छ, आंशिक रूपमा चाहिँ जायज नभएको पनि अवस्था छ। जस्तै अब उहाँहरू चाहिँ जति बेला कुनै मौसमले चाहिँ व्यवधान गरेका थिएन त्यो बेला चाहिँ काम गर्नुपर्छ, अनि जति बेला कोभिड लागेको थिएन त्यो बेला काम गर्नुपर्छ। त्यो केही केही अब यो चाहिँ मैले सबैलाई भन्दिनँ, यो चाहिँ 5-10% निर्माण व्यवसायीहरू चाहिँ यो त उहाँहरूलाई चाहिँ कस्तो भयो भने न्यू मिल्या छ, उहाँहरूले न्यू पाउनु भएको छ। नत्र भनेदेखि जति बेला कोभिडै थिएन त्यो बेला काम गर्नलाई कसैले रोकेको त छैन, अनि जति बेला मौसम राम्रो थियो त्यो बेला काम गर्न त कसैले रोकेको छैन। अनि जब चाहिँ मौसमले अनुकूलता दिएको बेलामा काम नगर्ने, अनि चाहिँ रोग व्याधि पनि नलागेको त्यस्तो महामारीले पनि चाहिँ नगाँचेको बेलामा काम नगर्ने, अनि जब चाहिँ यो के अरे कोभिडै लागेको बेला, कोभिडको चाहिँ एकदमै लहरै चलाएको बेला मैले काम गर्न पाइनँ भनेर चाहिँ भन्नु चाहिँ अब त्यो चाहिँ जायज हुन्न हो। एउटा चाहिँ यदि चाहिँ कतिपय यस्तो पनि छ, कतिपय निर्माण व्यवसायहरूले त्यो उसको बेलामा पनि जति बेला चाहिँ मौसमले साथ दिएको थियो त्यो बेला पनि डटेर काम गर्नु भएको छ। बजेट रिलिजको प्रब्लम छैन, बजेट त उल्टै फ्रिज भयो। अस्तिकोमा उहाँले चाहिँ कतिपय साथीहरूले चाहिँ बजेट चाहिँ हुँदाहुँदै पनि उहाँहरूले चाहिँ बिल पेस गरिदिनु भएन, बिल पेस नगरिदिनु भएर केही त बजेटै फ्रिज भएर गयो अस्तिको असार मसान्तमा। यो के भयो भने निर्माण व्यवसायहरूको चाहिँ कतिपयको चाहिँ यो वैशाखभन्दा अगाडि नै काम सम्पन्न गरेर चाहिँ खालि म्यादले उहाँहरूलाई अप्ठ्यारो पारिरहेको थियो। म्याद नभएर म्याद स्वीकृत नहुने बित्तिकै, म्याद थप स्वीकृत नहुने बित्तिकै उहाँलाई हामीलाई चाहिँ जरिवाना नलगाइकन हामीले भुक्तानी गर्न सक्दैनौँ, अनि हामीले जरिवाना लगाउँछौँ भनेर उहाँहरूले बिलै पेस गरिदिनु भएन। निर्माण व्यवसाय महासङ्घले नेपाल सरकारमा अनुरोध गरेको छ, नेपाल सरकार सकारात्मक छ, म्याद यसै पनि थपिन्छ उसै थपिन्छ, म्याद नथपिकन हामी पैसै नलिने, पेमेन्टै नलिने, हामी जरिवाना किन तिर्ने भन्ने चाहिँ उहाँहरूमा चाहिँ सोच आयो। उहाँहरूले कतिपयले हामीलाई पनि लिखित रूपमा पनि त्यो दिनुभएको छ। चालु अबको बजेटमा 6 महिना यो कोभिडको कारणले म्याद थप गरिदिने भन्ने चाहिँ आएको थियो, त्यसको चाहिँ कार्यविधि आएन। त्यो कार्यविधि नआएको हुनाले हामीले कसैको पनि म्याद थप गरिदिन सक्ने अवस्था रहेन। अब करिब करिब चाहिँ बजेट भाषण भएकै 2 महिना भयो, 2 महिनासम्म पनि अझ कुनै किसिमको कार्यविधि बनेर आएन। यो चाहिँ अब यो कार्यविधि बनेर आयो भने उहाँहरूको जो जसको छ सबैको अटोमेटिकली सबैको थप्ने भन्ने मनसाय छ।
दर्शकवृन्द, यता कोरोना महामारी सुरु हुनुभन्दा अघिदेखि सहरी विकास तथा भवन निर्माण विभागले विभिन्न कार्यक्रम अघि सारेको थियो। सुरक्षित नागरिक आवास अघि बढाइएको थियो, तर कोरोनाले यो कार्यक्रम पनि अघि बढ्न दिएन। यस्तै प्रकोपका कारण घरबारविहीन भएका परिवारलाई आवासको व्यवस्थापन गर्ने भनिएको थियो, तर त्यो पनि महामारीका कारण अघि बढ्न सकेन। निर्माण व्यवसायीको माग सम्बोधन गरेर भए पनि अघि बढाइएका योजनालाई पूर्णता दिनुपर्ने समय आएको विभागको भनाइ छ। यी बाहेक निर्माण क्षेत्रलाई सहज बनाउन अब कस्तो प्रयास रहनेछ त? सुनौ विभागको तर्क।
लकडाउन र कोभिडको कारण यो दुइटैले गर्दा भनौँ न यो लकडाउन पछि चाहिँ हाम्रो निर्माण कार्यहरूमा एक किसिमको केही समस्याहरू पक्कै पनि भए। कतिपय ठाउँमा चाहिँ निर्माण सामग्रीहरूको ढुवानीमा समस्या भयो। त्यसपछि अब त्यो काम गर्नको लागि जुन चाहिँ सङ्गठित लेबरहरू चाहिन्छ, आवश्यक हुन्छ, त्यसलाई चाहिँ कतिपय ठाउँमा चाहिँ जस्तो एउटा बिल्डिङ जस्तो क्यारेक्टरको ठाउँमा चाहिँ हामीले एकै ठाउँमा क्लोज क्याम्प राखेर यसलाई चाहिँ हेल्थ प्रोटोकलहरू मेन्टेन गरेर केही मात्रामा त्यहाँका लेबरहरूलाई मेन्टेन गरेर राख्न सक्यौँ र निर्माण कार्यलाई अगाडि बढाउन सकेको अवस्था थियो भनेदेखि सडक निर्माण, सहरी सडकहरू निर्माणमा चाहिँ त्यो एकै ठाउँमा नभएर लम्बाइतिर लामो भएको हुनाले त्यस्ता ठाउँहरूमा चाहिँ हामीले लेबर म्यानेजमेन्टको लागि चाहिँ केही समस्याहरू पक्कै पनि भए। मलाई लाग्छ यो कोभिडको कारणले जुन लकडाउन भयो त्यो नहुँदा त्यो यदि हुन्थेन भनेदेखि निर्माण कार्य चाहिँ हामीले कतिपय ठुला आयोजनाहरू त्यसको 5-6 महिनादेखि 1 वर्षसम्म त्यो प्रभावित भएको छ। त्यो 5-6 महिनादेखि 1 वर्षसम्मको समय चाहिँ हामीले जोगाउन सक्थ्यौँ र एउटा निर्माण कार्यलाई चुस्त, छिटो छरितो हिसाबले सम्पन्न गर्न सक्ने अवस्था हुन्थ्यो भनेदेखि अहिले हामीले निर्धारित समयभित्र पनि निर्माण कार्य सम्पन्न गर्न चाहिँ कठिनाइ परिरहेको अवस्था चाहिँ छ। कोभिड त एकतिर छँदै थियो, लकडाउनको अवस्था थियो भनेदेखि अर्कोतिर जुन यो अतिवृष्टि भएर बाढी पहिरो आयो, धेरैवटा पुल पुलेसाहरू चाहिँ बगाएको, मेलम्ची एरियाकै कुरा गर्ने मनाङतिर पनि धेरै बाटोहरू क्षति भएको, तराईमा बाढी भएको धेरै तथ्याङ्क हामीले चाहिँ त्यो देखेका छौँ, सुनेका छौँ, अनुभव पनि गऱ्यौँ। त्यसले गर्दा चाहिँ के भयो भनेदेखि निर्माण कार्यमा ढुवानीको समस्याहरू एकदमै समस्याहरू भए। हामीले थुप्रै सहरहरू, थुप्रै बस्तीहरूमा जुन ठाउँमा चाहिँ बाढी पसेको छ, जुन ठाउँमा पहिरोको जोखिम छ, त्यसको हामीले सबै हाम्रा आयोजना कार्यान्वयन एकाइहरूमा त्यसमा चाहिँ हामीले परिपत्र गरेर त्यहाँ भएको क्षतिहरूको विवरण चाहिँ कलेक्सन गर्ने र अब आगामी दिनमा त्यसलाई कसरी पुनर्निर्माण गर्न सकिन्छ त्यसको लागि पनि हामीले निर्देशन दिइसकेका छौँ। सहजीकरणको कुरामा हामीले कोभिडको टाइममा पनि जिल्ला प्रशासन कार्यालयलाई अनुरोध गर्ने, यहीँबाट पनि हामीले कतिपय निर्माण व्यवसायी साथीहरूको पास पनि विभागीय प्रमुखले उपलब्ध गराउने भनेर त्यो पनि उपलब्ध गरायौँ। अनि कति ठाउँमा चाहिँ तपाईँ जस्तो हामीले चाहिँ कतिपय आयोजनाहरूमा चाहिँ यो रिभर बेड मेटेरियलहरू प्राप्त गर्न नसकेर हाम्रा आयोजनाहरू अल्पत्र थिए, त्यस्तोमा पनि हामीले सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा अनुरोध गऱ्यौँ र गृह मन्त्रालयमा पनि त्यसको चाहिँ हामीले अनुरोध गरेर त्यसमा कसरी हुन्छ सहजीकरण गर्ने अनि छिटो र छरितो हिसाबले निर्माण सामग्रीहरू प्राप्त गर्ने हिसाबमा पनि त्यसमा लाग्यौँ। र पछिल्लो चरणमा चाहिँ हामीले अब एउटा सङ्गठित हाम्रा लेबरहरूलाई जहाँ राख्नुपर्छ त्यसको लागि चाहिँ स्वास्थ्य मन्त्रालयलाई अनुरोध गरेर जस्तो यो भ्याक्सिनहरू लगाउनको लागि पनि अनुरोध गरौँ। निर्माण व्यवसायी साथीहरूले पनि मेहनत गर्नुभएको छ र हाम्रो सबैको संयुक्त प्रयासले चाहिँ भ्याक्सिन उपलब्ध भयो धेरै धेरै निर्माण सामग्री निर्माणकर्मी साथीहरूलाई भन्दाखेरि निर्माण सामग्रीहरूको पनि सहजीकरण भएको छ। यति हुँदाहुँदै पनि कतिपय ठाउँमा चाहिँ ढुवानीमा समस्या छ, निर्माणकर्मीहरू नै प्राप्तिमा चाहिँ अलि सहज भइरहेको छैन भनेदेखि हामीले जुन निर्धारित समय निर्माणको लागि दिन्छौँ त्यो निर्धारित समयमा पनि निर्माण कार्य सम्पन्न हुनलाई यी विविध कारणले चाहिँ कठिनाइ भएको हुनाले उहाँहरूले उठाउनु भएको माग जस्तो यो चाहिँ म्याद थपका कुराहरू कतिपय अवस्थामा त्यो जेन्युन छ र त्यसलाई चाहिँ अब क्रमशः नेपाल सरकारले सम्बोधन गर्दै जानेछ र त्यो आवश्यकता अनुसार, किनभने हामीले कतिसम्म उसले प्रयास गर्यो निर्माणकर्मीले गर्नुभएको छ उहाँहरूले र कतिपय चाहिँ उहाँहरूको बसभन्दा बाहिर छ भनेर त्यो मूल्याङ्कन त पक्कै पनि हुन्छ नि। अब नेपाल सरकारले गरिदिनुपर्ने सहजीकरणमा चाहिँ पक्कै पनि सहजीकरण हुनेछ, निर्माण कार्य चालु हुनेछ र अब हामीले कुनै नयाँ कार्यक्रमहरू क्रियाकलापहरू गर्दाखेरि चाहिँ कस्तो एरियामा छ त्यो भनेपछि त्यही अनुसारको हाम्रा चाहिँ नि समयका कुराहरू, समय मतलब निर्माण गर्ने समय अवधिका कुराहरू चाहिँ तोक्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने हामीले समय चाहिँ निश्चित दिने, अब निश्चित त निश्चितै हुन्छ, निश्चित दिने, तर त्यो ठाउँमा चाहिँ निर्माण कर्मीहरू पुग्ने, पुर्याउन सक्ने नसकिने, निर्माण सामग्रीहरू पुग्ने एक्सेस छ कि छैन, होइन, अब बाटो नै छैन त्यो ठाउँमा चाहिँ, अब कुनै ठाउँमा चाहिँ भवन बनाउनु छ भनेदेखि उसले निर्माण सामग्री कहाँबाट ल्याउनुहुन्छ उहाँहरूले भने त्यो विषयमा चाहिँ विशेष गहन अध्ययन हुन्छ र सबै केसहरूलाई हेरेर हामीले त्यो अनुसारको समयको पनि व्यवस्थापन गर्छौँ र आवश्यक मात्रामा देश निर्माणमा जुन निर्माण व्यवसाय साथीहरूले मेहनत गर्नुभएको छ उहाँहरूको प्रयासमा हामीले सहजीकरण गर्ने कुरामा कुनै कमी चाहिँ पक्कै पनि हुँदैन।
दर्शकवृन्द, निर्माण व्यवसायीहरूको अरबौं अर्ब भुक्तानी रोकिएको तथा कोरोनाको भय कायम रहेकाले सरकारबाट कर बुझाउने र बैंक ऋण किस्ता तिर्नका लागि समय थप गरिनु न्यायोचित हुने देखिन्छ। यदि राज्यले नै देशको विकासमा इट्टा थप्ने निर्माण व्यवसायीको माग सम्बोधन गर्दैन भने कसले गर्छ? त्यसैले व्यवसायीका जायज माग सम्बोधन गर्नुपर्छ भन्दै आइसिआइडीको प्रस्तुति निर्माण सरोकार आजलाई यति नै। हामीलाई फेसबुकमा Facebook/Development Forum र युट्युबमा डेभलपमेन्ट फोरममा गएर समेत हेर्न सक्नुहुनेछ। नमस्ते।